सबैलाई नमस्ते। म स्वतन्त्र पत्रकार डिआरजी सुमन। पाणिनिको आठौँ महोत्सव भव्य रूपमा सम्पन्न भएको छ। सम्पन्न हुँदै गर्दा यो महोत्सवमा उठेका विभिन्न विषयवस्तुसहित हामीहरूले निकट समयमै संस्थागत बैठक बसिसके पछाडि विषयवस्तु सार्वजनिक गर्ने, आर्थिक विषयवस्तु सार्वजनिक गर्ने विषयमा पनि आयोजक र मूल आयोजक टिमले सुरुमै गरेको पत्रकार सम्मेलनबाट जानकारी आइसकेको छ र सोही अनुसार रहेर बिचमा आएका विभिन्न कुराहरूको विषयवस्तुलाई हामीले निकट समयमै पत्रकार सम्मेलनबाट जानकारी गराउने विषयवस्तुतर्फ उन्मुख हुनेछौँ। जसले जसरी जे गरेर सम्मान गरेर, अपमान गरेर, प्रशंसा गरेर, विरोध गरेर, भौतिक रूपमा उपस्थिति भएर, सामूहिक सञ्जालको प्रयोग गरेर, यसै देशबाट विदेशबाट जसरी जुन तरिकाले पाणिनि र पाणिनिको महोत्सव शब्द उच्चारण गर्नुभयो, शब्दसँग सहयोग गर्नुभयो, चाहे विरोध पनि हामीले सम्मान मानेका छौँ, त्यसलाई सत्कार र सम्मानको रूपमा लिएको विषयवस्तुलाई पनि हामीले राम्रो मानेका छौँ। जसले जहाँ जे छ त्यसले त्यही कुरा भन्ने हो, त्यसले त्यही कुरा भन्दै गर्दा अन्यथा लिनु हुँदैन, हामीले यसरी बुझेका छौँ। र यस महोत्सवको प्रवक्ता नै म भएको हैसियतले भन्दै गर्दा यस महोत्सवमा उठेका विषयवस्तु सत्य तथ्य यथार्थमा टेकेर आएका विषयवस्तुसँग जोडिएर आयोजक टिम यानि कि यसको मूल आयोजक टिमको अध्यक्ष, त्यसै गरी आयोजक टिमको अध्यक्ष, त्यसै गरी विभागीय प्रमुखहरूसँग विषयवस्तु जस्ताको तस्तै उठाउने जमर्कोमा पत्रकारहरूलाई पनि लाग्नलाई हामी आग्रह गरेका छौँ। हामीले त्यो अधिकार दिनेछौँ। कुनै पनि पत्रकारलाई कुनै पनि विषयवस्तु दिन्न भन्ने चाहिँ आयोजकले भन्छ भने पनि आधिकारिक रूपमा आएर मलाई जानकारी गराउनु होला। म उहाँहरूसँग परामर्श गर्नेछु। बाहिर आउने हल्ला अफवाहहरूको पछाडि हिँड्नेहरू हल्लाका पछाडि मात्रै दौड्नु पर्नेछ, सत्य भेटाउन गाह्रो हुन्छ। तसर्थ सत्य विषयवस्तुलाई आएर हामीसँगै बुझ्नुहोस्। अधिकतम ल्याउने प्रयास गर्नेछौँ। यदि आयोजकले हामीलाई मलाई नै जानकारी गराउने विषयवस्तु पनि ल्याएन भने पनि त्यस विषयमा पनि आयोजकको पनि हामीले बचाउ गर्ने छैनौँ, मैले बचाउ गर्ने छैन। भन्दै गर्दा यो महोत्सवमा म पर्सनल रूपमा डिआरजी सुमन मिडिया कोअर्डिनेसनभन्दा पनि खास गरेर म मेला महोत्सवको प्रवक्ताको जिम्मेवारीमा रहँदै गर्दा यस संस्थासँग जोडिएर कुनै पनि आर्थिक विषयवस्तुमा सहभागिता नरहेको जानकारी गराउन चाहन्छु। यहाँसम्म कि आयोजकको तर्फबाट बिल पेसै गर्ने गरी कुनै पनि काम नगर्ने गरी चाहिँ मैले पहिले नै जानकारी गराएको छु। र कतैबाट कुनै पनि विषयवस्तु आउँछ भने मसँग ल्याउनु होला। त्यस विषयमा म तपाईँलाई सत्य तथ्यमा टेकेर चाहिँ जवाफ दिनेछु। आक्रामक रूपमा आउने विषयवस्तु, वितृष्णाको रूपमा आउने विषयवस्तुहरू, राजनैतिक पूर्वाग्रहको विषयमा आउने विषयवस्तु र लुकाउने वा झुकाउने विषयवस्तुप्रति चाहिँ दुश्मनलाई हेरेको हेरे बनाउने जुन सिस्टम छ हामीले त्यो नै अवलम्बन गर्नेछौँ। मेरो पर्सनल रूपमा म कुनै पार्टीलाई स्पेसली एमालेको झबिनदेखि लिएर काङ्ग्रेसको ध्रुवसम्मको विषयवस्तुमा पार्टी टेकेर सपोर्ट गर्ने छैन, तर पाणिनिको महोत्सवमा भएका राम्रा विषयवस्तुलाई सकेसम्म बाहिर ल्याउनका लागि र खराब भएका विषयवस्तुलाई सुधारेर आगामी दिनमा थप राम्रो बनाउने गरी आयोजकलाई पनि जान हामी झगडा गर्नेछौँ। आर्थिक पारदर्शीको विषयमा हामी पनि निकै जोडतोडका साथ प्रश्न उठाउनेछौँ र केही दिनमै अथवा केही समयमै हामीले आयोजक टिमका केही व्यक्तिहरूलाई अन्तर्वार्ता मार्फत ल्याउने जमर्कोमा छौँ। हामीले ल्याएर मिडियामै अन्तर्वार्ता लिएर आर्थिक पारदर्शिता, पालिकामा गरेको सम्झौता सबै कुरालाई छक्क पार्ने गरी जानेछौँ। विभिन्न यो सुरुदेखि अहिलेसम्म अर्थात् महोत्सवको उद्घाटन सत्रदेखि आज समापन सत्रसम्मको विषयवस्तुमा कुनै पनि जिज्ञासा छ भने हामीसँग सम्पर्क गर्नुहोला। हामी यद्यपि यहाँ रहेका पत्रकारहरू हामी आयोजक टिमको चाहिँ मुख्य भूमिकामा रहेनौँ, कोही पनि हामी मिडिया पार्टनरको रूपमा राख्दै गर्दा सहजीकरणको भूमिकामा एक अर्कालाई कहीँ न कहीँ कुनै कुनै अवस्थामा भूमिका निर्वाह गराइयो होला अथवा गरिएको छ। तर यद्यपि हामीसँग कुनै पनि आर्थिक विषयवस्तु नजोडिएको फेरि म जानकारी गराउन चाहन्छु। फेरि पनि सकारात्मक बनाउँ, सकारात्मकतालाई अगाडि बढाउँदै जाँदा राम्रो गर्दै गर्दा कसैले नराम्रो भन्छ भने फरक पर्दैन, तर हामीले वास्तविक रूपमा चाहिँ खराब र नराम्रो गर्नु हुँदैन। आयोजक टिमले पनि छिटोभन्दा छिटो आर्थिक पारदर्शिताको विषय, महोत्सवको विषयवस्तु छर्लङ्ग पार्ने गरी पत्रकार सम्मेलन मार्फत आम सर्वसाधारण जनता र सरकारवाला सबैलाई जानकारी गराउनका लागि म आग्रह गर्छु र यो विषयवस्तुलाई उठाउनका लागि आम जन सर्वसाधारण जनताहरू र त्यति मात्रै होइन, सरकारी निकाय, त्यसै गरी सञ्चार जगत र पत्रकारहरू सबैलाई म यो विषयवस्तुलाई उठाउनका लागि, आयोजकलाई घचघचाउनका लागि र सहजीकरण गर्नका लागि पनि आग्रह गर्न चाहन्छु। नमस्ते।